जसरी बालेन शाह एउटा उदय भयो काठमाडौँमा, अब उहाँलाई अपकमिङ प्रधानमन्त्रीका रूपमा जस्तो प्रत्यक्ष कार्यकारी प्रमुख भइसके पछाडि उहाँको सम्भावना उहाँलाई कसरी लिनु भएको?
हजुर, होइन, उहाँले काम गर्नुभएको छ, डेफिनेटली जनताले सबैले रुचाएको छ, सबैले महसुस गर्नुभएको छ, सबैले उहाँले एउटा चाहिँ निष्पक्ष ढङ्गले काम गर्नुभएको छ। तर मलाई चाहिँ पर्सनली के लाग्छ भने उहाँले बेला बेलामा मिडियामा आएर नि आफ्नो मनका कुरा पनि केही व्यक्त गरिदिनु भयो भने हामी जनतालाई बुझ्न सजिलो हुन्थ्यो क्या। अहिले चाहिँ म आफू चाहिँ अलिकति अन्यल के छ मलाई भने उहाँले यति धेरै काम गर्नुहुन्छ कि त काम गर्दा गर्दै मिडियामा आएर बोल्नै नभ्याउनु भएको हो कि। तर हामी जनतालाई चाहिँ कस्तो हुँदो रहेछ भने मिडिया भनेकै त एउटा यस्तो खालको माध्यम हो कि जसबाट चाहिँ जनता सुसूचित हुने हो नि त। उहाँले आएर जब अभिव्यक्त गर्नुहुन्छ नि, अभिव्यक्तिहरू दिनुहुन्छ नि, त्यसबाट मात्रै केही कुरा बोलिसके पछाडि मात्रै बल्ल उहाँको आत्मामा, उहाँको हृदयमा, आफ्नो मनमा उहाँको प्लानिङ, भावी योजनाहरू के छ, कसरी देशलाई अगाडि बढाउने भन्ने कुरा त हामीले त उहाँको जबसम्म भर्सन सुन्दैनौँ नि तबसम्म उहाँले काम गरेको मात्रै आधारमा, किनभने बालनको त भिजन हो नि त, काम गर्ने भनेको त अन्य निकायले काम गर्ने हो नि।
त्यसो भए बालेन शाहले केही कुरा बोलिदिनु पर्यो।
तर उहाँलाई साँच्चीकै बुझ्नको लागि चाहिँ उहाँले केही सामाजिक अभिव्यक्तिहरू दिनुभयो भने मात्रै त्यसबाट चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ उहाँलाई भनौँ न एउटा जस्टिफाई त नभनौँ, उहाँलाई मैले चाहिँ के हो त उहाँ एक्ज्याक्टली उहाँले के गर्न खोज्नु सक्नुहुन्छ कि हुन्न कि भन्ने कुरा चाहिँ पब्लिकमा आएर नबोलुन्जेलसम्म चाहिँ त्यो मैले चाहिँ जज गर्न
ब्युटी प्रडक्ट्समा लाखौं खर्च गरेर पनि सोचे जस्तो रिजल्ट पाइराख्नु भएको छैन? मल्टिन्युट्रिसनले तपाईँका लागि नेपालमै पहिलो पटक lab tested European skin care प्रडक्ट्सहरू ल्याएको छ, which provides 100% guaranteed result. Order your skin care products now.
सक्दिनँ।
उहाँले बोलिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत लेखिरहनु भएको छ। केही दिन अगाडि मात्रै उहाँले लेख्नुभयो, पुरै देश बेचे पनि काठमाडौँ बेच्न दिन्न, काठमाडौँ नै नेपाल राख्छु भनेर उहाँले राख्नु भएको थियो।
होइन, यस्तो छ नि, होइन, यस्तो हुन्छ, लेख्नु भनेको बेग्लै कुरा हो। उहाँले लेख्नु भएको हो कि उहाँको सेक्रेटरीले लेखेको हो कि होइन, उहाँले त अब आफ्नो पोस्टबाट त पक्कै पनि उहाँले एकचोटि भेरिफाई नगरी त त्यो त्यहाँ आउँदैन। तर जबसम्म पब्लिक डिबेटमा आइँदैन नि कोही मान्छेहरू, तबसम्म तर्कबाट चाहिँ उहाँले प्रमाणित गर्न सक्नु पर्यो कि म यसरी देश बनाउँछु भनेर क्या। त्यो स्ट्याटसमा लेखेको भरमा चाहिँ प्रमाणित हुँदैन क्या। त्यसले गर्दाखेरि अलिकति मिडियामा चाहिँ उहाँ आएर पब्लिक फोरममा आउनै पर्छ, डिबेटमा सामेल हुनै पर्छ।
पब्लिक फोरममा उहाँले भनिदिनु पर्यो।
किनभने अमेरिका राष्ट्रपतिको चुनाव अस्ति हालसालै गयो नि, हेर्नु त त्यत्र दुईटा प्रतिस्पर्धीहरू पब्लिक फोरममा डाइरेक्टली डिबेटमा आएर बस्छन् नि, अनि न जनतालाई थाहा हुन्छ कि जनताले सोधेका क्वेसनहरू चाहिँ तपाईँले सही तरिकाले एड्रेस गर्नुभयो कि उहाँले सही तरिकाले एड्रेस गर्नुभयो भन्ने कुरा त जनताले त्यस पछाडि महसुस गरेर अनि कसलाई छान्ने भन्ने कुरा निर्कुल गर्छन् नि त।
उहाँले 5 वर्ष पछाडि काम गरे पछाडि बोल्छु, अहिले बोल्दैन भनेर उहाँले जसरी।
होइन, त्यति बेला त यस्तो हुन्छ नि त, 5 वर्ष पछाडि चुनाव आइसकेको हुन्छ, उहाँको कार्यकाल सकिनुभन्दा 2-4 दिन पछाडि चुनाव होला, अनि समय एकदम थोरै रहन्छ, त्यति बेला पब्लिकले बुझ्नलाई ढिलाइ गर्यो भने त फेरि त्यति बेला रिजल्ट अर्कै आउला नि त, फेरि त्यहाँ पनि अप्ठ्यारो छ कि
तर जस्तो हेमन्त सर, हाम्रो जस्तो देशमा अहिले बोल्नेको मात्रै प्रतिस्पर्धा हुन थाल्यो, कामभन्दा पनि को बढी बोल्न सक्छ वा कसले चाहिँ एउटा जनतालाई दिग्भ्रमित राख्न सक्छ वा भ्रमका कुरा छर्न सक्छ, त्यो नै आजको जनताको नजरमा नेता भन्ने स्थिति आज देखा परेको छ।
होइन। कस्तो हुन्छ भने काम त डेफिनेटली गर्नै पर्छ, किन जनताले देख्ने कामै हो, तर कामको साथसाथमा के पनि बोल्नु पनि पर्छ क्या, किनभने सुन्नु पनि पर्यो नि त। आँखाले देखेको कुरा एउटा भयो, कानले सुनेको कुरा अर्को भयो क्या। कानले सुनेको कुरालाई प्रमाणित गर्ने भनेको आँखाले देखेर हो क्या। त्यसले गर्दाखेरि पहिला सुनाउनु पर्यो, अनि आँखाले देखाएर त्यसलाई प्रमाणित गराउनु पर्यो। त्यो गर्यो भने मात्रै बल्ल 100% विश्वस्त हुन सकिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लालीगुराँस.com। सबै खबर सबैका लागि।